जय मसीह सबैजनालाई।
जय मसीह।
म सर्वप्रथम परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु आजको यो समयको निम्ति, अनि तपाईँहरू सबैजनालाई आजको यो अनलाइन संगतिमा स्वागत भन्न चाहन्छु। सुरुमा म एउटा बाइबलको एउटा पदलाई पढ्न चाहन्छु। एबिसी 5:19-20 सम्म यसरी लेखेको छ। तपाईँहरूले यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अनलाइन फेलोसिपको हामीले एउटा थिम जस्तै राखेका छौँ। एउटाले अर्कासँग भजन गीत र आत्मिक गानामा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाउँ। आमेन। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ तपाईँको प्रेम अनुग्रह कृपाको निम्ति। तपाईँ सत्य साँचो परमेश्वर, पवित्र धर्मी परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बुबा। प्रभु तपाईँको प्रेम अनुग्रह कृपाको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। अनि हामीलाई आजको यो दिन दिनुभयो प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हप्ताभरि हामीलाई शान्ति सुरक्षा दिनुभयो बुबा। हाम्रो काममा, हाम्रो पढाइ लेखाइमा, हाम्रो मिनिस्ट्रीमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा हरेक कुरामा प्रभु तपाईँले सहायता गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। आजको यो समय प्रभु तपाईँको नाउँलाई उचाल्ने अनि तपाईँको प्रशंसा गर्ने, तपाईँको वचनबाट केही कुराहरू सिक्ने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। पवित्र आत्मा हाम्रो साथमा हुनुभएको होस्, हामीलाई सहायता गर्नुभएको होस्, हामी प्रार्थना गर्दछौँ। यो सम्पूर्ण भागहरू प्रभु तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाउँमा, आमेन। अनि यो अबको समय चाहिँ म मामा हनोकलाई दिन चाहन्छु। उहाँले हामीलाई स्तुति प्रशंसामा लिड गर्नुहुनेछ।
हुन्छ, सबैजनामा जय मसीह। आउनुहोस्, हामी केही भजन कोरसहरू गाउँदै परमेश्वरलाई महिमा गर्दै जानेछौँ। हामी सुरुमा 1 नम्बरको कोरसलाई गाउनेछौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, यो समय हामी अनि भजन सङ्ग्रहको पदलाई पढ्नेछौँ र सँगसँगै हामी आराधना गर्नेछौँ। अनि यो समय हामी भजन सङ्ग्रह 139 को 7 र 8 हामी पढ्नेछौँ। हामी स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, हामी सँगै पढ्नेछौँ। आउनुहोस्। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। आमेन। हामी सबैले अनि यो पद बुझिसकेका छौँ। मैले पढ्ने बित्तिकै तपाईँहरू सबैजनाले बुझिसक्नु भएको छ। हामी यो पदलाई सम्झँदै अनि हामी अर्को 30 नम्बरको कोरस गाउँदै परमेश्वरलाई आराधना गर्नेछौँ। हामी छोटो समय आराधना गर्नेछौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्यवाद पिता परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान सर्वव्यापी परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ एकै समयमा प्रभु विभिन्न ठाउँहरूमा हुनुहुने परमेश्वर, सर्वव्यापी परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको नाउँको महिमा, तपाईँको नाउँको बढाइ भएको होस् परमेश्वर। तपाईँको नाउँ आराधनाको योग्य छ, तपाईँको नाउँ प्रशंसाको योग्य छ, तपाईँको नाउँ जय जयकारको योग्य परमेश्वर तपाईँ नै हुनुहुन्छ। धन्यवाद। हामीलाई सहायता गर्नुहुने, हामीलाई शक्ति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो भरोसा तपाईँमा नै राख्दछौँ, किनभने तपाईँ भरोसाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ सारा सृष्टिको मालिक परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ। प्रभु हामीलाई हर पल हर क्षण प्रभु हामीलाई डोर्याउनु हुने अनि असल कुराहरूलाई प्रभु हामीलाई प्राथमिकता गराउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हरेक नराम्रो कुराहरूलाई प्रभु तपाईँले अनि भुल अनि क्षमा गरी भुलहरूलाई प्रभु क्षमा गरिकन अनि नयाँ जीवन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई शक्तिले परिपूर्ण बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ र सामर्थ्यले प्रभु भर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। प्रभु हाम्रो हरेक अवस्थाहरूमा तपाईँले सुरक्षा दिनुभयो, हामीलाई सहायता गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो हिँडाइ, हाम्रो बोलाइ, हाम्रो काम गराइहरूमा, हाम्रो अध्ययनहरूमा, सबै कुरामा तपाईँले सहायता गर्नुभयो, धन्यवाद। हामीलाई बल दिनुभयो, बुद्धि दिनुभयो, ज्ञान दिनुभयो, तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि समझ शक्तिहरू तपाईँले खोलिदिनु भएको लागि धन्यवाद। हामीलाई मिहिनेत गर्नलाई प्रभु अझै प्रेरणा दिनुहुने परमेश्वर तपाईँलाई धन्यवाद। प्रभु हामीलाई तपाईँले सिकाउँदै हुनुहुन्छ, प्रभु अझै तपाईँले सिकाउँदै लानुभएको छ, प्रभु धन्यवाद। प्रभु तपाईँको करुणा र तपाईँको कृपामा प्रभु हामीलाई राख्नुभएको लागि धन्यवाद। प्रभु हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद। प्रभु तपाईँले हाम्रो हरेक प्रार्थनाको उत्तर तपाईँले आफ्नो समयमा दिनुभएको छ, धन्यवाद। हाम्रो अभावहरूलाई तपाईँले प्रभु पुरा गर्नुभएको छ, हाम्रो कमजोरीहरूलाई प्रभु बल दिनुभएको छ, प्रभु धन्यवाद। प्रभु हाम्रो प्रार्थना हामी जहाँसुकै भए तापनि सुन्नुहुने परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। हाम्रो आराधना प्रभु तपाईँलाई चढाउँदछौँ, किनभने हामीलाई सबै सदैव आशिष दिनुहुने परमेश्वर, सदैव माया गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ।
र प्रभु तपाईँको नाउँ मात्र आराधना गर्नको योग्य छ र तपाईँको नाउँ मात्र प्रशंसा गर्नको योग्य छ प्रभु। धन्यवाद। सबै प्रभु आराधना अनि महिमा तपाईँमा चढाउँदछौँ। विभिन्न देशमा रहेर एकै समयमा प्रभु हामीलाई यो आराधना गर्ने मौका दिनुभएको लागि धन्यवाद। प्रभु विभिन्न छरपष्ट भएर पनि प्रभु यो माध्यमहरू दिइकन तपाईँको महिमा गर्ने समय दिनुभएको लागि धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई एक ठाउँमा राख्नुभयो र प्रभु एकै समयमा प्रभु आराधना गर्ने मौका दिनुभएको लागि धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँलाई चढाउँदछौँ। लिनुभएको होस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी भेटी उठाउनेछौँ यो समय, अनि तपाईँहरूले जुनसुकै समयमा पनि भेटी हाल्न सक्नुहुनेछ। अनि क्युआर चाहिँ हाम्रो ग्रुपमा रहेको छ। हामी 332 नम्बरको भजन गाउँदै भेटी उठाउनेछौँ। पर्नेछ आशिषको जरी, प्रेमको प्रतिज्ञालाई मान, हुन्छन् समय जीवन दिने ख्रीष्ट मुक्तिदाताको दान। आशिषको जरी, आशिषको जरी पठा, दयाको थोपो हुन्छ, आशिषको जरी पठा। पर्नेछ आशिषको जरी, जीवनमा हो शक्ति बल, सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको जरी, आशिषको जरी पठा, दयाको थोपो हुन्छ, आशिषको जरी पठा। पर्नेछ आशिषको जरी, हामीमा प्रभु पठा, दिएर आत्माको भरपुर, वचनको तेजले जगा। आशिषको जरी, आशिषको जरी पठा, दयाको थोपो हुन्छ, आशिषको जरी पठा। पर्नेछ आशिषको जरी, होस् आजदेखि सुरु। हामीले आज पाप स्वीकार्छौँ, सुन्नुहोस् बिन्ती येशू। आशिषको जरी, आशिषको जरी पठा, दयाको थोपो हुन्छ, आशिषको जरी पठा। हुन्छ, धन्यवाद। अनि यो समय हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु।
मामालाई धेरै धन्यवाद छ, हामीलाई यहाँसम्म उहाँले लिड गर्नुभयो त्यो प्रशंसामा। अनि यो समयमा चाहिँ हामी वचन सुन्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी भेटी र वचनको निम्ति चाहिँ हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थना चाहिँ म सञ्चिता दिदीलाई यो प्रार्थनाको टाइम दिन चाहन्छु।
आउनुहोस्, हामी भेटेर वचनको निम्ति प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
तपाईँ स्वर्गको सिंहासनमा विराजमान हुने तपाईँ राजाहरूको राजा प्रभुलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरलाई हामीलाई र तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुभएको कारण हामीले तपाईँ परमेश्वरको भण्डारमा खसालेका छौँ। विशेष प्रार्थना गर्दछौँ प्रभु, आज हामी तपाईँको वचन सुन्न गइरहेका छौँ। तपाईँको उपस्थिति हाम्रो जीवनमा दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। तपाईँको दास छोराले जुन वचनहरू प्रिपेयर गरेर ल्याउनु भएको छ त्यो कुराहरूलाई प्रष्ट तरिकाले बुझाउनलाई प्रभु तपाईँले सहायता गर्नु, पनि तपाईँले सहायता गर्नुहोस्। सुनेर हाम्रो जीवनमा ती वचनहरू लागू गर्नलाई प्रभु तपाईँ परमेश्वरले।
सन्जिता दिदीलाई धेरै धन्यवाद छ यो प्रार्थनाको निम्ति। अनि अब चाहिँ हामी वचन सुन्नेछौँ। वचनको लागि चाहिँ म मामा रमेशलाई यो समय दिन चाहन्छु।
जय मसीह साथीहरू। ल देखिरहनु भएको छ है। ल आजको वचनको शीर्षक हामी प्रचार र प्रार्थनाको विषयमा हेर्नेछौँ, सुन्नेछौँ। र प्रचार र प्रार्थना भन्ने शीर्षकबाट म आज यहाँहरूको बिचमा केही कुराहरू बोल्नेछु र केही आएन अथवा केही समस्या भयो भने साउन्ड सानो आयो भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ है त, बिचमा भोइसै भन्न सक्नुहुन्छ, भोइसबाट पनि। हामी प्रचार र प्रार्थनाको विषयमा सुनौँ आज। अनि प्रार्थना र प्रचारको बिचको सम्बन्धको विषयमा पनि हामी आज सुन्नेछौँ। अनि संसारमा तपाईँ र मलाई दिएको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी र बाइबल धर्मशास्त्रमा हेऱ्यो भने पनि मुख्य मुद्दा भनेको चाहिँ प्रचार हो। अनि यहाँनिर एउटा तथ्याङ्क हेर्दाखेरि के छ भने विश्वमा चाहिँ मण्डलीमा जति पनि दशांश, जति पनि भेटीहरू उठ्छ होइन, त्यो भेटीहरू चाहिँ ठुलो एमाउन्टमा चाहिँ खर्च चाहिँ कहाँ हुँदो रहेछ भनेदेखि भौतिक संरचनाहरू निर्माण गर्नको लागि है, भौतिक संरचना निर्माण गर्न सँगसँगै भौतिक कुराहरू किन्नका लागि चाहिँ धेरै चाहिँ खर्च हुँदो रहेछ। तर सबैभन्दा मुख्य मुद्दा भनेको चाहिँ प्रचार हो नि होइन, सुसमाचार प्रचार हो। तर हाम्रो हेर्दाखेरि चाहिँ एकदमै केही पर्सेन्ट मात्रै, थोरै पर्सेन्ट मात्रै चाहिँ मिसन तथा सुसमाचारमा खर्च हुँदो रहेछ भन्ने कुराहरू बाहिर आएको छ। अनि आज हामी चाहिँ प्रचार र प्रार्थनाको महत्त्व के छ भन्ने विषयमा हामी हेर्न गइराखेको छौँ। अनि यो हाम्रो क्रिस्चियन विश्वासका चाहिँ दुई आधारभूत चाहिँ स्तम्भहरू, खम्बाहरू भनिन्छ, जसले परमेश्वरसँग हाम्रो सम्बन्धलाई गहिरो बनाउन र संसारमा हाम्रो साक्ष्यलाई सशक्त बनाउनलाई टेवा मिल्दछ। यो चाहिँ प्रचार र प्रार्थना भन्ने शब्द छ है त, दुईटा। अनि आज हामी चाहिँ पहिलो सुरुमा चाहिँ प्रचारको महत्त्वलाई हेर्न जाँदैछौँ। प्रचार भनेको चाहिँ परमेश्वरको वचनको घोषणा गर्नु र उहाँले आफ्ना मानिसहरूलाई आफ्नो सत्यता सुनाउने माध्यम हो है, प्रचार भनेको चाहिँ। अनि रोमीको पुस्तक हामी 10:14-15 प्रेरित पावलले चाहिँ यहाँनिर एउटा सोधेको कुराहरू छ है। त्यसो भए जसलाई तिनीहरूले विश्वास गरेका छैनन् त्यसलाई कसरी पुकार्न सक्छन्, अनि जसलाई तिनीहरूले सुनेकै छैनन् त्यसलाई कसरी विश्वास गर्न सक्छन्, अनि कसैले तिनीहरूलाई प्रचार नगरी तिनीहरूले कसरी सुन्न सक्छन्। प्रचारले चाहिँ विश्वासको लागि चाहिँ उत्प्रेरकको रूपमा चाहिँ काम गर्छ है, र यसले हामीलाई सिकाउँछ र हामीलाई चुनौती पनि दिन्छ है, र प्रेरणा पनि दिन्छ र रूपान्तरण पनि गर्छ प्रचारले। जब हामी परमेश्वरको चरित्र, उहाँका प्रतिज्ञाहरू र उहाँले हामीलाई बाँच्न बोलाउनु भएको जीवनको बारेमा थप सिक्छौँ, जब हामी वचन सुन्न भेला हुन्छौँ, हामी केवल एउटा अवलोकनकर्ता मात्रै हुँदैनौँ, तर हामी चाहिँ हाम्रो हृदय र हाम्रो दिमागलाई पनि हामी आकार दिने ईश्वरीय संवादमा चाहिँ विशेष गरेर हामी सहभागी भएका हुन्छौँ है। त्यस कारणले गर्दाखेरि प्रचार भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण कुराहरू छ। अर्को कुरा हामी हेरौँ, हामी भर्खरै हेरौँ प्रचारको महत्त्वको विषयमा है। अर्को कुरा चाहिँ दोस्रो कुरा छ प्रार्थनाको शक्ति। हामी प्रचार र प्रार्थनाको कुराहरू गर्दैछौँ, दुईटा कुराहरूलाई हेर्दैछौँ। अर्कोतर्फ चाहिँ यो प्रार्थना परमेश्वरसँगको हाम्रो प्रत्यक्ष सञ्चार हो, यो हामी सबैलाई थाहा छ होइन। र यो चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हामी हाम्रो आशा, हाम्रो डरहरू, हाम्रो इच्छाहरूलाई चाहिँ परमेश्वरसँग चाहिँ हामी साझा गर्छौँ, हामी अर्थात् व्यक्त गर्छौँ, जहाँ हामी उहाँको मार्गदर्शन खोज्छौँ प्रार्थनामा चाहिँ। अनि यस कारणले गर्दाखेरि हामी फिलिपीको पुस्तक 4:7 लेखिएको छ है, कुनै पनि कुराको बारेमा चिन्ता नगर, तर हरेक परिस्थितिमा प्रार्थना र निवेदन धन्यवाद सहित परमेश्वरलाई आफ्नो बिन्तीहरू प्रस्तुत गर। प्रार्थना एक परिवर्तनकारी कार्य हो प्रिय है साथीहरू, जसले चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्धलाई चाहिँ बलियो बनाउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रार्थना गर्ने बानी छैन भने चाहिँ है विचार गर्नुपर्ने कुरा छ हौ साथीहरू। प्रार्थना गर्ने बानी छैन भने हाम्रो सम्बन्ध चाहिँ बलियो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी प्रार्थना चाहिँ निरन्तर गरौँ है। यहाँनिर भनेको छ नि है, चिन्ता नगर, हरेक परिस्थितिमा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित परमेश्वरलाई आफ्नो बिन्ती चाहिँ प्रस्तुत गर। अनि हामी उहाँमा हाम्रो निर्भरता व्यक्त गर्दछौँ प्रार्थनाद्वारा, र हाम्रो जीवनमा उहाँको हस्तक्षेपलाई पनि हामी आमन्त्रित गर्दछौँ प्रार्थनाद्वारा है। अनि प्रार्थनामा नै हामीले हाम्रो हृदयलाई परमेश्वरको इच्छासँग मिलाउँछौँ र उहाँको आवाजलाई सुन्छौँ र कृतज्ञता र आराधनाको भावनालाई हामी त्यहाँनिर चाहिँ प्रस्तुत गर्दछौँ प्रार्थना है। हामी अर्कोतिर जाउँ, प्रचार र प्रार्थना बीचको सहजीवन सम्बन्धको विषयमा है। भर्खरै हामीले प्रचारको महत्त्वको विषयमा सुन्यौँ, प्रार्थनाको शक्तिको विषयमा हेऱ्यौँ। अनि अब हामी चाहिँ प्रचार र प्रार्थना बीचको अनि सम्बन्ध चाहिँ सहसम्बन्ध के छ भन्ने विषयमा हामी हेर्नेछौँ। प्रचार र प्रार्थना बीचको सम्बन्ध चाहिँ गहिरो रूपमा गाँसिएको छ है। प्रभावकारी प्रचारले चाहिँ हामीलाई चाहिँ प्रार्थनामा डोर्याउनु पर्छ र यसले हाम्रो हृदयलाई चाहिँ परमेश्वरलाई गम्भीरतापूर्वक खोज्न उत्प्रेरणा गर्नुपर्छ। वचन सुनेपछि हामीलाई चाहिँ प्रतिक्रिया पाउँछ है, प्रतिक्रिया दिन बोलाएको छ, जहाँ पश्चातापमा, कृतज्ञतामा वा मध्यस्थतामा है। अर्कोतर्फ चाहिँ प्रार्थनाले हामीलाई प्रचारको लागि पनि तयार गर्छ। जब हामी परमेश्वरसँग निरन्तर प्रार्थना गर्छौँ भने हामीलाई प्रचारको लागि पनि त्यो शक्ति प्रदान गर्दछ, बाटोहरू देखाउँदछ, खोलिन्दछ। जब हामी हाम्रा नेता, हाम्रो अगुवाहरूको लागि होइन, हाम्रो लिडरहरूको लागि, वचन प्रचारको लागि प्रार्थना गर्छौँ, हामी पवित्र आत्मालाई त्यो सन्देश चाहिँ सन्देशभित्र आउनलाई आमन्त्रित गर्छौँ। प्रेरितको पुस्तक 4:6-4 भन्छ, किनकि प्रेरितहरूले प्रार्थना र वचनको सेवामा आफूलाई समर्पित गरेका थिए है। प्रार्थना र वचनको बीचको सहसम्बन्ध भनेको चाहिँ कस्तो छ भने, हामी प्रार्थना मात्रै गर्ने तर वचन सुन्दैनौँ, वचन प्रचार के अरे प्रार्थना मात्रै गर्छौँ तर वचन प्रचार गर्दैनौँ, सुसमाचार प्रचार गर्दैनौँ भने, ख्रीष्टको शक्तिको कुराहरू, ख्रीष्टको प्रेमको कुराहरू घोषणा गर्दैनौँ भने तपाईँ र म चाहिँ एउटा खुट्टाले मात्रै हिँडेको जस्तो है। हामी एउटा खुट्टाले मात्रै हिँड्नलाई गाह्रो छ। एउटाले खुट्टा हिँड्दाखेरि कस्तो हुन्छ, भँगेरा जस्तो टाइपले होइन, उफ्रेर होइन। हामी कति समय हिँड्न सक्छौँ? हिँड्न सक्दैनौँ धेरै है, एकछिनपछि थाक्छौँ, लोट्छौँ फेरि। त्यस कारणले गर्दाखेरि प्रार्थना मात्रै गर्ने अथवा प्रचार मात्रै गर्ने तर प्रार्थना छैन, प्रार्थना मात्रै गर्ने प्रचार छैन भन्यो भने पनि अनि हाम्रो जीवन चाहिँ त्यो किसिमको हुने रहेछ, आत्मिक जीवन चाहिँ। अनि यस कारणले गर्दाखेरि यो दुइटैलाई सँगसँगै लानु चाहिँ दुइटै खुट्टाले चाहिँ मजाले हिँडेको जस्तै हुने रहेछ है, ब्यालेन्स मिल्ने रहेछ। यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिउँ। यस कारणले गर्दाखेरि हामी चाहिँ प्रचार र प्रार्थनालाई हाम्रो जीवनमा अझ बढी जान जाने, अझ बढी हामी चाहिँ एकीकृत गरौँ प्रिय है। हामी जहाँ छौँ, हामी विभिन्न ठाउँमा छौँ, विभिन्न सिलसिलामा, विभिन्न देशमा छौँ, विभिन्न स्थानमा छौँ है।
अनि प्रचार चाहिँ तपाईँ र मेरो लागि जिम्मा दिएको छ। प्रार्थना पनि परमेश्वरसँग निरन्तर अगुवाई खोज्ने, निरन्तर बातचित गर्ने एउटा बाटो हो प्रार्थना है। र यस कारणले गर्दाखेरि अब हामी आफ्नो लागि पनि प्रार्थना गर्नु पर्यो र सँगसँगै आफ्नो प्रचारको लागि पनि र सँगसँगै अन्य प्रचारकहरूको लागि पनि हामी प्रार्थना गर्नुपर्ने कुराहरू छ। परमेश्वरको वचन घोषणा गर्नेहरूको लागि चाहिँ नियमित रूपमा हामीले उठाउनु पर्ने कुराहरू चाहिँ यदि हामी भ्याउँदैन, हामी सक्दैनौँ भने पनि हामीले निरन्तर उहाँहरूको लागि उठाउने कुराहरू छ। पवित्र आत्मालाई हामी हाम्रो हृदयलाई चाहिँ मार्गदर्शन गर्नको लागि र जो जो प्रचार गर्छ उनीहरूको लागि मार्गदर्शन गर्नको लागि पनि तपाईँलाई मैले नियमित रूपमा चाहिँ हामीले चाहिँ अनुरोध गर्नुपर्ने कुराहरू छ, ताकि परमेश्वरको सन्देश चाहिँ साहसी र स्पष्ट रूपमा चाहिँ मानिसहरूको बिचमा बाहिर आउन सकुन् है। यसको लागि हामीले प्रार्थना गर्नुपर्ने कुराहरू छ है। अनि अर्को कुरा छ, वचन हामीले सुनेपछि प्रार्थनामा जवाफ दिनको लागि हामीले यस्तो शान्त समयहरू खोज्नुपर्ने कुराहरू छ हैन। हतारिनु हुने कुराहरू छैन हैन। परमेश्वरले तपाईँलाई के भन्नुभएको छ, तपाईँ र मलाई के भन्नुभएको छ, त्यो कुराहरू चाहिँ हामीले मनन गर्नुपर्ने कुराहरू छ। कतिपटक हामीहरू हतारिन्छौँ होइन, जे काम गर्न पनि। अनि बाइबलले भन्छ होइन, जोसमा चाहिँ हामीले होस नगुमाऊ भन्ने कुराहरू छ। अनि वेट गर्नुपर्ने कुराहरू पनि छ। कति कुराहरू वेट गर्नुपर्ने छ भने, कति कुरा गर्नुपर्ने छ भने गरिहाल्नुपर्ने कुराहरू पनि छ। अनि कति जवाफ नआएको कुराहरू चाहिँ हामीले वेट गर्नुपर्ने कुराहरू पनि छ है। अङ्ग्रेजीमा एउटा शब्द छ नि होइन, waiting time is not wasting time भन्छ नि होइन। यो कुराहरू हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि प्रार्थनामा पर्खनु पर्ने कुराहरू पनि छ, पर्खनु पर्ने छ भने पनि। अनि यस कारणले गर्दाखेरि हाम्रो समुदायमा हामी जहाँ बाहिर म जहाँ बसे तापनि हामी चाहिँ प्रार्थनाको चाहिँ संस्कृति चाहिँ हामीले सिर्जना गर्नुपर्ने कुराहरू छ है। आज त्यो प्रार्थनाको संस्कृतिहरू हराउँदै गएको कुराहरू आभास हुन्छ। हामी जहाँ गए तापनि, जहाँ जमघट हुँदाखेरि पनि होइन, जहाँ भेट्दाखेरि पनि प्रार्थनाको संस्कृति चाहिँ अब हामीले सिर्जना गर्नुपर्ने कुराहरू छ है। चाहे हामी सेवाहरूमा अघि होस् अथवा चर्चमा सहभागी होस् अथवा साना साना समूहहरूमा होइन, अथवा हामी भेटघाट हुँदाखेरि होस्, यसले चाहिँ एकता र परमेश्वरमा चाहिँ निर्भरताको भावनालाई चाहिँ बढावा दिँदछ है। अनि यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भने, हामीले आज चाहिँ विशेष गरेर चाहिँ यो प्रचारको महत्त्वको विषयमा हेऱ्यौँ। रोमीको पुस्तक 10:14-15 है, हामीले प्रचारै नगरिकन विश्वास गरेकै छैनन् है। त्यसो भए जसलाई तिनीहरूले विश्वास गरेकै छैनन् त्यसलाई कसरी पुकार्न सक्छन् भन्ने भनेको छ। अनि यहाँनिर भनेको छ, अनि जसलाई तिनीहरूले सुनेकै छैनन् त्यसलाई कसरी विश्वास गर्न सक्छन्? अनि सुनाइ चाहिँ विश्वासबाट, के अरे विश्वास चाहिँ सुनाइबाट आउँछ भन्छ होइन। बाइबलले त्यो कुराहरू हामीलाई बताउँदछ। विश्वास चाहिँ सुनाइबाट आउँछ। हामीले सुनाउँदै नसुनायो भने है त्यो विश्वास कसरी आउन सक्छ? त्यस कारणले गर्दाखेरि यो कुराहरू महत्त्वपूर्ण छ प्रिय। त्यसैको लागि तपाईँ र मलाई चाहिँ यो पृथ्वीमा चाहिँ उहाँले चाहिँ हामीलाई त्यो अभिभार र त्यो जिम्मेवारी दिएर जानुभएको छ। सबै काम उहाँले आफैले गर्नु भएन है, त्यो हामीलाई जिम्मा दिनुभएको छ। र तपाईँलाई म यो भन्दै गर्दाखेरि अघि नै भनेको कुरा म दोहोऱ्याउन चाहन्छु। यो मण्डलीको मुख्य मुद्दा भनेको नै सुसमाचार प्रचार हो। तपाईँले मत्तीको पुस्तकमा त्यही देख्नुहुन्छ। तर आज चाहिँ मण्डलीहरू चाहिँ मुख्य मुद्दालाई भुलेर चाहिँ अन्य कुराहरूमा लागिराखेको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामी कुन अवस्थामा छौँ, हामीले त्यो मुख्य मुद्दालाई हामीले बोकेका छौँ कि है, मुख्य मुद्दालाई हामीले ध्यान दिएका छौँ कि अथवा अन्य कुराहरूलाई हामीले बढी प्राथमिकता दिइराखेको छौँ है, त्यो चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू छ। र अर्को कुरा मैले गरेँ, दोस्रोमा प्रार्थनाको शक्तिको कुराहरू गरेँ है। प्रार्थनाले चाहिँ हामीलाई निरन्तर अगुवाई मिल्दछ उहाँको समीपमा जानको लागि है, उहाँमाथि भरोसा राख्नको लागि, निर्भरता र हुनको लागि र हाम्रो जीवनमा पवित्र आत्माको हस्तक्षेप ल्याउनका लागि चाहिँ प्रार्थनाको चाहिँ महत्त्व छ। र सँगसँगै प्रचार र प्रार्थना चाहिँ एकअर्कामा एकदमै गहिरो सम्बन्ध छ है। प्रचार बिना प्रार्थना बिना प्रचार पनि असम्भव छ, अधुरो छ है, त्यो शक्तिशाली हुँदैन। र प्रचार र सँगसँगै प्रार्थना दुइटै कुराहरू चाहिँ सँगसँगै आउने कुराहरू छ। अनि यस कारणले गर्दाखेरि अब हामीले चाहिँ यो कुराहरू पनि मैले भने है, आफ्नो प्रचारकहरूको लागि प्रार्थना गर्ने कुराहरू छ र आफ्नो प्रचारको लागि पनि आफूले प्रार्थना गर्नुपर्ने कुराहरू छ। अब हामी अन्तमा जाउँ। अन्त्यमा चाहिँ हामी यो कुरा सम्झौँ कि प्रचार र प्रार्थना हाम्रो विश्वासका दुई आवश्यक महत्त्वपूर्ण स्तम्भहरू हुन्, खम्बाहरू है, कुनै ढुङ्गा भने पनि हुन्छ होइन। प्रचारले चाहिँ हामीलाई परमेश्वरको वचनसँगको ईश्वरीय भेटमा चाहिँ ल्याउँदछ, जबकि प्रार्थनाले हामीलाई उहाँसँगको घनिष्ठ सम्बन्धमा तान्छ र सँगै तिनीहरूले चाहिँ हाम्रो हृदय र हाम्रा समुदायहरूमा आध्यात्मिक वृद्धि, पुनरुत्थान र रूपान्तरणको लागि चाहिँ एक शक्तिशाली शक्ति चाहिँ सृजना गर्दछ। हामी प्रचार र प्रार्थना दुवैलाई महत्त्व दिने चर्च बन्न प्रतिबद्ध हौँ प्रिय हो। र परमेश्वरको महिमा गर्न र संसारसँग उहाँको प्रेम बाँड्न खोज्दाखेरि उनीहरूलाई चाहिँ हातमा हात मिलाएर काम गर्न अनुमति दिउँ है। प्रचार र प्रार्थना यो दुईटा कुरालाई चाहिँ विशेष ध्यान दिएर हामी अगाडि बढौँ, होइन भने गाह्रो छ है। त्यस कारणले गर्दाखेरि जहाँ हुनुहुन्छ यो कुराहरूलाई हामी एकदमै ध्यान दिउँ भन्दै म यो वचनलाई यहीँ राख्न चाहन्छु र बाँकी समय फेरि म हाम्रो सञ्चालक ज्यूलाई दिन चाहन्छु।
धन्यवाद छ मामालाई आजको वचनको निम्ति। उहाँलाई हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ। मामालाई एकदम धेरै धन्यवाद छ आजको वचनको लागि। अनि उहाँले फेरि पनि हामीलाई सुसमाचारको बारेमा चाहिँ हामीलाई रिमाइन्ड गराउनु भएको छ। यो एकदमै हाम्रो मुख्य काम भनौँ न, होइन, उहाँले भन्नुभयो मुख्य काम हो। अनि येशू ख्रीष्टले हामीलाई यो काम सुम्पिनु भएको छ। हामी जहाँ भए तापनि यो कामले हामीले बिर्सिनु हुँदैन र यो काम गर्नुको लागि हामीले आफ्नो शक्तिभन्दा नि, अनि उहाँले भन्नुभएको जस्तै प्रार्थनामा चाहिँ हामी भरोसा गर्नु पर्यो अनि प्रार्थना चाहिँ निरन्तर गर्नु पर्यो र यो कुराहरू ब्यालेन्सिङ गर्नुपर्ने कुराहरू हामीले आज सिकेका छौँ। र आज हामीले यो सिकेको वचन चाहिँ हामीले हाम्रो दैनिक जीवनमा चाहिँ लागू गर्नुपर्ने हुन्छ, होइन। अनि त्यसको लागि चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। अनि फेरि पनि मामालाई धन्यवाद छ आजको वचनको निम्ति। अनि यो समय चाहिँ हामी केही सूचनाहरू छ भने चाहिँ भन्न सक्नुहुन्छ। कसैको हाम्रो अनलाइन फेलोसिप टिमको मेम्बर्सहरूको केही सूचना छ भने भन्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी विषय विषय प्रार्थनामा जानेछौँ। छैन भने चाहिँ म प्रार्थनाको विषयहरू सेयर गर्नेछु। विशेष गरी हामी बाहिर रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूको निम्ति प्रार्थना गर्नेछौँ। उहाँहरूको स्वास्थ्यको निम्ति, उहाँहरूको कामको निम्ति, उहाँहरूको परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यसपछि हामी आज यहाँ जतिजना उपस्थित भएको छ हामी प्रत्येकको निम्ति प्रार्थना गर्नेछौँ। हाम्रो कामहरूको निम्ति, पढाइ लेखाइ, हाम्रो सेवकाईको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यसपछि हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ, अगुवा पास्टरहरूको निम्ति, विश्वासीको निम्ति, अनि हाम्रो मण्डली भवन बन्दैछ त्यसको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो देशको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। चुनाव आउँदैछ अनि यो चाहिँ असल रूपले सम्पन्न हुन सकोस्, हाम्रो देशले चाहिँ एउटा निकासा पाउन सकोस्, हामी प्रार्थना गर्नेछौँ। अनि यति नै होला। तपाईँहरूको केही प्रार्थनाको विषय छ भने सेयर गर्न सक्नुहुन्छ यो समयमा।
यो सँगसँगै हामी विशेष गरेर बालबालिकाहरूको लागि पनि प्रार्थना गरौँ होइन। बालबालिकाहरूको चाहिँ विशेष गरेर यो जोखिम दुर्व्यवहारको शिकार हुने एकदमै चान्सहरू धेरै हुन्छन्। बालबालिकाको सुरक्षाको लागि पनि हामी प्रार्थना गरौँ। मण्डलीले अलिकति कम महत्त्व दिएको विषय भनेको चाहिँ यो बालबालिकाहरू रहेछ होइन, बाल सेवकाई। त्यस कारणले गर्दाखेरि हाम्रो मण्डलीको बालबालिकाको लागि पनि प्रार्थना गरौँ।
अनि बालबालिकाहरू चाहिँ विशेष गरेर यो बाहिर मात्रै होइन, आफ्नै परिवारभित्र पनि कतिपटक असुरक्षित हुँदो रहेछ क्या। जस्तो कि उनीहरूलाई भावनामा चोट दिने कामहरू होइन, मानसिक क्षेत्रमा, शारीरिक क्षेत्रमा होइन, आत्मिक क्षेत्रमा, यी सबै क्षेत्रहरूमा गरिएको जुन गर्नुपर्ने व्यवहारहरू, ठिक व्यवहारहरू गरिएन भने पनि त्यो पनि दुर्व्यवहार भनिन्छ, जसले चाहिँ उनीहरूलाई पछि भविष्यमा चाहिँ असर गर्ने रहेछ उनीहरूको व्यवहारमा है त, व्यवहारिक जीवनमा चाहिँ असर पार्ने रहेछ। अनि उनीहरूलाई कस्तो बनाउने भन्ने कुराहरू चाहिँ सुरुदेखि नै कति कुराहरूमा चाहिँ विचार पुर्याउनु पर्ने कुराहरू हुँदो रहेछन् होइन। त्यस कारणले गर्दाखेरि मण्डलीमा भएको बालबालिकाले पनि प्रार्थना गरौँ, अनि सँगसँगै यो युद्धग्रस्त क्षेत्रमा भएका बालबालिकाहरूको लागि पनि हामी प्रार्थना गरौँ र अन्य हाम्रो समुदायमा भएका बालबालिकाहरूको लागि प्रार्थना गरौँ र बाल सेवकको लागि पनि हामी प्रार्थना गरौँ। कति ठाउँहरूमा बाल संगति, बाल सेवकहरू त्यति प्रभावकारी रूपमा भइराखेको छैन होइन। टिचरहरू त्यो अनुसारको मिल्न सकुन्, बालबालिकाहरूलाई प्रेम गर्ने शिक्षकहरू पाउन सकुन् भनेर हामी प्रार्थना गरौँ न है, त्यो विषय पनि समेटौँ।
हुन्छ मामाजी, हुन्छ। हामी सबै विषयहरूको निम्ति हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। अनि यसको अगुवाईको लागि चाहिँ म म्यागुन योमनलाई दिन चाहन्छु।
हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गरौँ अनि आमेन म गर्छु है त। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु परमेश्वर, हामीलाई बनाउनु हुने प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। हामीलाई विभिन्न कामहरूको व्यस्तताको बावजुद पनि तपाईँले विभिन्न ठाउँबाट यसरी भेला हुने मौका अनि अवसर दिनुभएको छ। यो सबै प्रबन्धको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपस्थिति बिना, तपाईँको योजना बिना यो सम्भव थिएन अनि तपाईँले यो कुराहरूलाई पहिले नै देख्नुभएको थियो। त्यसैले हामी यहाँ छौँ। हामी विश्वास गर्दछौँ तपाईँको योजनामा अनि हामी भर पर्दछौँ र तपाईँको प्रतिज्ञाहरूमा, तपाईँले जुन प्रतिज्ञाहरू राख्नुभएको छ, तपाईँले त्यो सबै प्रतिज्ञाहरू हाम्रो जीवनमा तपाईँले लागू गर्नुहुनेछ, हामी विश्वास गर्दछौँ। धन्यवाद छ परमेश्वर। यो समय हाम्रो जति पनि विषयहरू राखिएको छ, हामीलाई थाहा छ यिर्मियाको पुस्तक अनुसार हामीले राख्नुभन्दा अगाडि देख्नुहुने र जान्नुहुने परमेश्वर तपाईँलाई सबै कुरा थाहा छ। अनि भजन सङ्ग्रहको पुस्तकले भनेको जस्तै हाम्रो जिब्रोमा कुनै कुरा आउन अगाडि तपाईँ परमेश्वरलाई सबै कुरा थाहा छ। हाम्रो विचारमा केही कुरा आउन अगाडि सबै कुरा तपाईँलाई थाहा छ। सो हाम्रो सबै विषयहरू अनि नबोलिएको कुराहरू अनि राखिएको विषयहरू सबै कुरा तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले हामीलाई हाम्रो प्रार्थनाको उत्तरहरू तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। विशेष गरी हामी प्रार्थना गर्दछौँ हाम्रो मण्डलीबाट जतिजना विदेशमा हुनुहुन्छ उहाँहरूको कमाइहरूमा अनि उहाँको पढाइ लेखाइहरूमा, कम्पनीहरूमा, काम गराइमा, सबै कुरामा तपाईँको सुरक्षा अनि निगाह भएको होस्। अनि तपाईँ परमेश्वरले जसरी उहाँहरूलाई विभिन्न माध्यमबाट तपाईँले सिकाउँदै हुनुहुन्छ, विश्वासको क्षेत्रमा अझै बढ्नलाई अनि वचनको क्षेत्रमा अझै बढ्नलाई तपाईँ प्रभुले तपाईँको छोराछोरीहरूलाई सिकाउनुहोस् भन्ने प्रार्थना गर्दछौँ। कामहरूमा गाह्रो अवस्थाहरू, घटी कमीको कुराहरू अनि कमजोर हुने कुराहरू, ती सबैबाट तपाईँले सुरक्षित राख्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। उहाँहरू जहाँ हुनुहुन्छ तपाईँको उपस्थितिले अनि तपाईँको पखेटाले तपाईँले घेरेर राख्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। अनि हाम्रो मण्डली भवन बन्दैछ, हामी प्रार्थना गर्दछौँ। हामीलाई जति पनि आर्थिक कुराहरूको आवश्यकता छ तपाईँले देख्नुभएको छ अनि जुटाउनुहोस् अनि विभिन्न माध्यमबाट तपाईँले बोल्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। हाम्रो सबै मण्डलीको विश्वासीहरूलाई तपाईँको हातमा राख्दछौँ। अझ धेरै कुरामा बढ्नुपर्ने कुराहरू छ अनि सबै विश्वासीहरूको खेतीपाती, अन्नबाली, जग्गा जमिन, व्यापार व्यवसाय सबै कुरामा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। दाम्पत्य जीवनहरूमा मिलेर रहनलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् अनि बालबालिकाहरूलाई अझै असल तरिकाले तपाईँको वचनबाट हुर्काउन तपाईँ परमेश्वरले परिवारमा त्यो शिक्षा अनि त्यो ज्ञानहरू तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर सबै कुराको निम्ति। अनि हामी नेपाल देशको निम्ति प्रार्थना गर्दछौँ। यो नेपाल देशलाई असल नेतृत्वको खाँचो छ, हामी प्रार्थना गर्दछौँ। चुनावको माहौल छ, यो पालि हामी विश्वास गर्दछौँ तपाईँ येशूले हामीलाई असल नेता हामीलाई दिनुहुनेछ, हामी विश्वास गर्दछौँ। हाम्रो प्रार्थना यही छ, यो देशमा तपाईँको राज्य आएको होस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद छ। अनि जतिजना सेवकाई गर्दै हुनुहुन्छ अनि हाम्रो पास्टर बुवाहरू, अगुवाहरू सबैजनाको निम्ति प्रार्थना गर्दछौँ। उहाँको परिवारसँग तपाईँ हुनुहोस्, उहाँहरूको सोच विचारहरूमा तपाईँ हुनुहोस्, कमाइहरूमा तपाईँ हुनुहोस्, अनि तपाईँको वचनहरू असल तरिकाले सिकाउनमा सबै कुरामा तपाईँ हुनुहोस् भन्ने प्रार्थना गर्दछौँ। अनि हामी सबैजना जतिजना भेला छौँ, हाम्रो योजनाहरू छ अनि हाम्रो फ्युचर प्लानिङहरू छ, के के गर्ने, कसो गर्ने, सबै कुराहरू तपाईँको हातमा राख्दछौँ। हामीलाई सम्हाल्नुहोस्। आँधीबेहरी जीवनमा चल्छ, तर तपाईँ येशू ख्रीष्टले हामीलाई बलियो गरी अझै खार्नुहुन्छ, हामी विश्वास गर्दछौँ। हामी सबैलाई तपाईँको वचनबाट खार्नुहोस् र हामीलाई परिवर्तन गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। अझै बलियो भएर तपाईँको वचनबाट सिक्न सिकाउन तपाईँले हामीलाई सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर, आजको यो सुन्दर भेलाको निम्ति, सङ्गतिको निम्ति, वचनको निम्ति, आराधनाको निम्ति, तपाईँलाई सबै कुराको निम्ति धन्यवाद दिन्छौँ। अहिले हामी यहाँबाट छुट्छौँ, हामी प्रत्येकको साथमा तपाईँ हुनुहोस्। धन्यवाद छ। सबै कुराहरू तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह।